अनि मन्दिरको प्रसाद लिएर गाडीमा चढेर आफ्नो घर जानुपर्ने, गाडी चाहिँ ड्राइभरले चलाउने। अनि 10 मिनटमा उनको घर पुगिने, गाडीबाट 10 मिनटमा पुगिने। ढोका खोलेर ड्राइभरले सेठजीलाई भित्र राखेर अगाडि बसेर गाडी चलायो। 10 मिनटमा घर पुगेर सेठजीलाई ओह्राल्नु पर्यो। ढोका खोल्दा सेठजी त अघि नै परमधाम गइसकेछ, चटपट्टि छैन, केही नै छैन। सेठजी त भएको बोल्नु हाहाकार भयो। नौतनपुरी खबर गयो, पद्मावती खबर आयो, सुरततिर गयो, हाहाकार भयो। सेठ यस्ता जहाँ करोडौँ दान गर्ने सेठ। तब मुरलीधर अङ्क भन्ने एउटा किताबै छापियो उनको लागि। यो भन्न खोजेको कुरो के हो भने धर्म गरी यति दिए भन्ने नाम नराखिकन सेवा गर्ने बानी तिनको थियो। कसैले भनिदियो फलाना सेठले यति दिए भन्यो भने चित्त दुखाउँथे, मेरो होइन नि नभनिदिनुहोस् न, यो त परमात्माको मेरो हातमा आएर मैले जम्मा गरेर आधी भाग लगाएको त हो भन्नुहुन्थ्यो। भन्नुको तात्पर्य देवचन्द्रजीको सिद्धान्त पनि के रहेछ भने कसैले मैले धर्म गरेको नदेखिदिए हुन्थ्यो, आफ्नै गुरुले पनि नदेखिदिए हुन्थ्यो भनेर लुकी लुकी प्रदर्शन गर्नु हुँदो रहेछ। मिनत जो र निता करे आनन्द अङ्ग बहुविध धरे, त्यसरी मिहिनेत गर्दा खुसी हुने अरे मैले आज परमात्मालाई प्रदक्षिणा गर्न पाएँ, मैले यो सेवा गर्न पाएँ भने भित्र मनमा उमङ्ग भएर गर्ने। एक दिन हरिदासी लघुशङ्काको लागि राति यसो उठेको त मन्दिर वरिपरि कोही घुम्दैछ। एक दिवस हरिदासजी ताई उठे थे देह कारण के माई ऊपर झरोखे देखे आए, ए कि कौन सकस फिर्दै इता आए, को हो यहाँ मन्दिरमा घुम्ने ह भनेर माथि कौसीबाट बोलाउनु भएछ। अब देवचन्द्रले के विचार गर्नुभयो भने मैले सही कुरो भने भने मेरो नित्यको नियम बिग्रन्छ भनेर रात पछाडि जाबै एक देह घर पछि कौन भेट्दै एक प्रहर रातै बाँकी छ, को घुमेको त्यहाँ भन्नुभयो गुरुले माथिबाट। ए कौन सक्छ कहाँको है इत देख रहे हरिदासी, मैले देखेँ को चोर त होइन मन्दिरमा, को घुमेको राति भनेर सोध्नुभयो। तब हरिदासी टोके ताई यिन समय कौन सकस राति को हो बोलेको आएको भनेर सोध्नुभयो। तब देवताजी उत्तर दियो हरिदासीको यो कर गुरुजी गुरुजी म आएको म भनेर उत्तर दिनुभयो। त भन्नुहुन्छ तब उन कैसे तुम कैसे इता आए, अब ही जाने प्रात भयो है। तपाईँ के भनिदिनु भयो गुरुदेव मैले त उज्यालो भयो भन्ठानेर पो आएको त, आउने गरी सधैँ थियो, तर भन्नुभयो आज उज्यालो भयो भन्ठानेर आइछु, अलि चाँडै आइछु भनिदिनु भयो। नित्य मैले परिक्रमा गरेर आएको भन्नु भएन। त पहिचानो हरिदासी ताही खोल केबार लिए घरमा, ल आऊ भित्र आऊ भनेर भित्र लानुभयो। तब कै श्री देवचन्द्र से इत तुम क्यों आए इन बखत, रातिले किन आएको बाबु तिमी? उहाँ भन्नुहुन्छ तब जवाब श्री देवचन्द्र दयो तबे रात खबर हमे रही न हमे, म त उज्यालो हो भन्ठानी रात छ भन्ठानिन, किन भन्दा म सधैँ घुम्ने गरेको छु भन्दा फेरि गुरुजीले कहिले आउन नदिने होला, रोक्ने होला, मेरो नियम बिग्रन्छ भनेर ढाँटिदिनु भयो। यी त हम जानो जब उग्यो दिन ताथे उठ दौडे आउँदैन, मैले त उज्यालो भयो भन्ठानेर कुदेर आएको। सेवा कर काउन जनावे अन्तस्करणमे अति सुख पावे, सेवा गरेको कसैलाई नजनाउने अरे। यो त भयो देवचन्द्रजीको श्यामाजीको शक्ति भएर त्यो भावले गरेको। रामायणमा एउटा कथा आउँछ त्यस्तै। रामायणमा 12 वर्ष रामको सेवा गरेको लक्ष्मणले गरेको रामलाई थाहा भएन छ। एक दिन होइन 12 वर्ष नित्य सेवा गरेको कुरो सँगै बसेका रामलाई लक्ष्मणको सेवा थाहा भएन छ। त्यो कसरी एक दिन पोल खुल्न गयो भने जब सेतुबन्ध पुलमा दियो, लङ्का गइयो, अनि रावण स्वयं नै रामसँग युद्ध गर्न भनेर आउन तयार भयो। अनि त्यतिखेर रावणको छोरो मेघनाथले भन्यो, स्वयं म वीर छोरो तपाईँको हुँदाहुँदै राजा किन जानु पर्यो?
मैले नसकेमा तपाईँ जाने हो, म राम लक्ष्मण दुईटैलाई मारेर तपाईँको अगाडि हाजिर हुन्छु, तपाईँ नजानुहोस् भनेर मेघनाथ आयो। यतापट्टि मेघनाथले आएर सावधान भनेर जब युद्ध गर्न तयार भयो, हातमा धनु बोकेका रामले खुत्रुक्क धनु भुइँमा राखेर सुस्केर हालेर खुइया गरेर निराश भएर बस्नुभयो। लक्ष्मणलाई चित्त दुख्यो, होइन प्रभु, तपाईँ 14 लोकको अधिपति, राम स्वयं विष्णुको अवतार, यो दुष्ट रावणको छोरो आउँदा तपाईँ निराश किन भएको? किन तपाईँले यसरी धनु भुइँमा राखेको? किन तीर नहालेको? त्यसलाई किन नमारेको? तपाईँ किन यसरी सुस्केर हालेको भनेर लक्ष्मणले बार बार सोधिरहे। लक्ष्मण, तिमी गोप्य कुरो जान्दैनौ, यो त मेघनाथ मात्रै होइन त बाबु, यसले त ब्रह्माजीको कठोर तपस्या गर्यो। अनि ब्रह्माजीले खुसी भएर वरदान के माग्छस् भन्दा मलाई ब्रह्माजीको सृष्टिभित्र कसैले नमारोस् भनेर यसले वरदान माग्यो। अनि ब्रह्माजीले भन्नुभयो, म आफै मर्नेवाला छु, त्यस्तो वरदान त दिनै सक्दिनँ मेघनाथ, नमर्ने भए पो मैले पनि वरदान दिनु, म आफै मर्नेवाला छु, मेरो आफै मृत्यु हुन्छ, अनि तिमीलाई अजमरीको वरदान दिन सक्दिनँ, योभन्दा बाहेक माग। मर्ने व्यक्तिले नमर्ने वरदान दिनै सक्दैन, मेरो त आयु छ। हेर, भागवतमा एउटा श्लोकै छ ब्रह्माजीले भनेको, स्थानं मदीयं सविश्वमेतत् क्रीडावसाने धुप्रार्ध सङ्गे भ्रूभङ्ग मात्रै नैसन्ति दक्ष्यो कालात्मस्थिरो भविष्यति भनेको छ ब्रह्माजीले। मेरो दोस्रो आयु त को 100 वर्षको आयु छ, 100 वर्षको आयु मेरो हुँदा म लगायत सम्पूर्ण देवता र नारायण पनि कालका वशमा छन्, अनि म आफै मर्नेवालाले तिमीलाई अजमरी वरदान दिन सक्दिनँ, एउटा मर्ने ठाउँ राखेर माग भन्नुभयो ब्रह्माजीले। अनि त्यसो भए मलाई 12 वर्ष एक दाना केही मुखमा खानेकुरो नखाएको व्रती र झिमिक्का आँखा चिम्लेर नसुतेको व्यक्तिले मलाई मारोस्, अरूले मार्न नसकोस् भनेर ब्रह्माजीसँग माग्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। अनि त्यो वरदान पाएर स्वर्गका राजा इन्द्रलाई पनि मेघनाथले गएर जितेर कब्जा गर्यो। अनि यसको नाम इन्द्रजित रहेको छ। हे लक्ष्मण, मेघनाथ भइकन पनि इन्द्रलाई नै जित्याउने यसको नाम इन्द्रजित छ। यसलाई मार्न म सक्दिनँ, मैले खाएको पनि छु, राति सुतेको पनि छु। यसलाई त 12 वर्ष के पनि नखाएको व्रती र 12 वर्ष झिमिक्का आँखा चिम्लेर नसुतेको व्यक्तिले मात्रै यसलाई मार्छ, त्यस कारणले म इन्द्रजितलाई मार्न सक्दिनँ भन्नुभयो रामले। अनि लक्ष्मण मुसुक्क हाँसेर त्यसो भए प्रभु म पो रहेछु त इन्द्रजितलाई मार्नेवाला त, मलाई आज्ञा दिनुहोस् त, म मार्छु। होइन, तिमीले खाएको छैन 12 वर्षसम्म? छैन। सुत्या छैन? छैन। कसरी? मलाई परिभाषा लाऊ, सँगै छौँ हामी, तिमीले यो कुरो मलाई भनेकै छैन। सुन्नुहोस् दाजु, जब पिताजीले हजुरलाई 14 वर्षको वनवासको आदेश दिनुभयो अनि मेरी आमाले म सँगै जान्छु भन्दा रोक्नुभयो, पुत्र लक्ष्मण तिमी त राजाको छोरो राजकुमार, दाजु जङ्गलमा गए पनि तिमी जङ्गलको दुःख नभोग, राज दरबारको सुखभोग गर, मिठो खाऊ, राम्रो लगाऊ, किन जानु जङ्गलमा? मेरी आमाले मलाई रोक्नुभयो। मेरो प्राणभन्दा प्यारो दाजुलाई वन पठाएर म एक्लै घर बस्नु सुहाउँछ आमा? दाजुको जुन गति मेरो त्यही गति, एक पल पनि म दाजुलाई छोड्न चाहन्न भनेर मैले भने। अनि आमाले भन्नुभयो, ओहो यत्रो प्रेम तिम्रो दाजुका प्रति, धन्य हो लक्ष्मण, त्यसो भए सेकेन्ड भएर पनि दाजुको सेवा नटुटाउनु भन्नुभयो। अनि म हुन्छ भनेर आमासँग वचन गरेर आएँ। दिनभरि तपाईँसँग जङ्गलमा टहल गर्थेँ। बेलुका जङ्गलबाट घुमेर जब डेरामा आउँदा भाउजूले कन्दमूलहरू तयार गरेको हुन्थ्यो। अनि हजुर खाँदा म उभिएर हात जोडेर बस्थेँ। हजुरले खाएर बिस्तारामा गएर सुतेपछि हजुरको पाउ दाब्थेँ। हजुर ननिदाउन्जेल पाउ दाब्थेँ। हजुर निदाएपछि उठेर ड्युटी बस्थेँ। कतैबाट मेरो रामलाई केही धोका आइलाग्छ कि, कोही राक्षस आउँछन् कि भनेर ड्युटी बस्थेँ। बिहान तपाईँ उठ्दा म ड्युटीमै हुन्थेँ। हेर्नुहोस् दाजु, मैले 12 वर्षमा केही खाएको पनि छैन, झिमिक्का आँखा जोडेर रोएको पनि केही सुतेको पनि छैन।
यत्रो गोप्य भक्ति तिमीले मेरो लागि गर्यौ, तर यो प्रकारको गोप्य भक्तिको मलाई पनि थाहा नदिई कसरी गर्यौ तिमीले लक्ष्मण? यस्तो गोप्य भक्ति गर्ने व्यक्ति सधैँ भवसागर तर्न उसलाई कुनै बाधै छैन। यो रामायणमा प्रसङ्ग आउँछ। भन्न खोजेको कुरो के रहेछ त भने धर्म गर्दा फलाकर यति गरी नभन्नु अरे, गोप्य राख्नु धर्मलाई भन्ने त्यहाँबाट पनि थाहा लाग्छ। देवचन्द्रजीले हरिदासजीलाई के भन्नु भने उज्यालो भयो भन्ठाने म त थाहा नै नपाई पो आइछु भनिदिनु भयो। सेवा गर काहु नजनावे, सेवा गरेको नजनाउने रे अरूलाई। अन्तस्करणमै अति सुख पावे, आफूलाई चाहिँ खुब खुसी लाग्ने रे उहाँलाई, अरूलाई नदेखाउने। र करे आफ्ना आत्मा के कारण सेवा गर्दा प्रफुल्लित भए मनुष्य, सेवा गर्दा खुसी मनले गर्ने, प्रफुल्लित भएर गर्ने, अर्कालाई नदेखाउने। र और काउको नै देखावे, साधन गुप्त करत सुख पावे। जति गोप्य गरे उति खुसी लाग्ने रे उहाँलाई, कसैले नदेख्ने हुन्थ्यो त्यो भाव। र यहाँ भन्नुहुन्छ तब फेरि देखे हरिदासी ताई देत परिक्रमा मन्दिरमा ही। अब झुक्क्याएर हेर्न थाल्नुभयो हरिदासजी, होइन यो सधैँ घुम्छ कि क्या हो यो केटो भनेर झुक्क्याएर यसो हेर्दा पनि घुमेकै देखिन्छ, अर्को दिन पनि घुमेकै देखिन्छ, अर्को दिन घुमेकै देखिन्छ। अनि यो झुकिएर आएको केटो होइन रहेछ, रातो दिन परिक्रमा गर्ने त यो गोप्य रूपले सेवा गर्ने केटो रहेछ। मैले त होला भन्ठानेको थिएँ, तर यसको मिहिनेत सधैँ रहेछ भनेर हरिदासजीले थाहा पाउनुभयो। अनि के गर्ने रहेछ यो केटो भने और सेवा ये दिन के करे लाज कसु न चित्तमै धरे। बाहिर दिनभरि सेवा गर्दा पनि आफै गर्ने सेवा। एउटा हाम्रो सेवाको विषयमा पछि वित्तको सेवामा एउटा जनौला छत्रसालजीलाई प्राणनाथजीले बताएको कुरो, सेवा गर्दा कसरी गर्ने भन्ने कुरो पछि पनि आउँछ। र यहाँ और त्यो अधिक प्यार बहु चल्यो आए नित सेवा लेख्यो। अब हरिदासजीलाई के लाग्यो भने दिनभरि मन्दिरको सेवा पनि गरेको गरेकै छ, रातभरि परिक्रमा गरेको गरेको छ, कुन बेला सुत्छ कुन बेला खान्छ यो केटो, यो त साह्रै मिहिनेती पो रहेछ यो केटो भन्ने हरिदासजीलाई लाग्यो। र उहाँले विचार गर्नुभयो हरिदासजीले, त्यो त्यो अधिक प्यार बढ चल्यो आए नि त सेवा जो मिल्यो, यिनले त सेवा पनि गर्छन्, रातभरि परिक्रमा पनि गर्छन्। एक दिन हरिदासजी ताई ये होसियार सेवा के माई आगे श्रीदेव जो सुहाए बैठे परम परम मग्न सुख पावे। एक दिन हरिदासजी सेवामा बस्नुभएको थियो, देवचन्द्रजी सेवा गरेको तरिका हेरेर सामनेमा बस्नुभएको थियो। त्यही बेलामा एउटा व्यक्तिलाई बिच्छीले चक्रमा डसेछ। त्यो बिच्छीको डाहाले मुर्छा परेर ढलेछ त्यो बिमारी। ती हरिदासजीले बिच्छीको मन्त्रको बिख झार्ने मन्त्र सिकेको रहेछ। चारजनाले हत्त न पत्त डोलीमा बोकेर कुदेर लिएर आए। सेवा गर्न ठिक्क पारेको, चन्दन ठिक पारेको छ, आरती ठिक पारेको छ, तर गुरुदेव लाउन मान्छे मर्न आँट्यो, तपाईँ बिख झारिहाल्नुहोस्, यो व्यक्ति अब मरिहाल्छ भनेपछि हरिदासले यसो हेर्नुभयो, बेहोस छ केटो, होस उडेको छ, अब मरे बाँचेको थाहा नभए सास मात्रै चल्दैछ। परमात्माको सेवा म पछि गरौँला, परमात्माको आत्मा बसेको यो मनुष्यको बिख चाहिँ पहिला म बिच्छीको बिख झार्छु, यसलाई जाति होस् अनि सेवा गरौँला भन्ने हरिदासजीलाई विचार आएछ। तुरुन्तै त्यो बिच्छीको मन्त्र फुकेर त्यो बिरामीलाई यसो पानी छ्यापिदिनु भएछ। दुईपल्ट फुक्दैमा आँखा हेरेर अनि बोलेर जुरुक्क उठेर हात जोडेछ, गुरुदेव मेरो जीवन दान दिनुभयो, म त मरिसकेका थिएँ। अनि अरूले पनि भनेछन्, धन्य गुरुदेव, आज हामीले ल्याउन ढिलो गरे भए यो व्यक्ति गइसक्थ्यो, यस्तो परोपकार हजुरले गर्नुभयो, ज्यानै बचाइदिनु भयो, हजुरलाई कुन मुखले स्तुति गरौँ भनेर स्तुति गरे। सबैजना बिरामी हिँडाएर लिएर गए। सेवा गर्नुभन्दा पहिला हरिदासजीले देवचन्द्रलाई देखाउनु भयो, ए देवचन्द्र देख्यौ, मन्त्र भन्न मैले 2 मिनट ढिलो गरेको भए यो व्यक्ति मर्नेवाला थियो।
तर मैले हतार हतार मन्त्र फुक्नाले गर्दा बाँच्यो। यो मन्त्र साह्रै परोपकारी छ, तिमी मन्त्रमा विश्वास गर्छौ, यो बिच्छीले टोकेको बिख झार्ने मन्त्र सिक है भन्नुभयो गुरुले। अनि देवचन्द्र हाँस्नुभयो। किन हाँसेको बाबु? तपाईँले मलाई जन्म मरण छुट्ने मन्त्र भनेर कान सुनाएको छ, कृष्णको नाम भनेर सुनाएको छ, त्यो मन्त्र मेरो पाउदेखि शिरसम्म भरिसकेको छ। तपाईँले जन्म मरण छुट्ने मन्त्र भनेको छ, गर्भमा 1 लाख बिच्छीले टोकेको डा हुन्छ व्यक्तिलाई, अनि जन्मदा 1000 बिच्छीले टोकेको डा हुन्छ, मर्दा 1000 बिच्छीले टोकेको डा हुन्छ। यो लाखौँ बिच्छीले टोकेको डा मर्ने मन्त्र मेरा कानमा दिइसकेपछि एउटा जब बिच्छीले टोकेको मन्त्र मलाई किन चाहियो भनिदिनु। अब हरिदास त छक्क पर्नु, मैले त मन्त्रको महत्वै बुझेर हिँड्छु, किनभने मैले कृष्ण मन्त्र दिएको, मैले पनि कृष्ण मन्त्र लिएको, तर बिच्छीका मन्त्र पनि मैले सिकेकै रहेछ। मूल मन्त्रको महत्वै मलाई थाहा रहन्छ। धन्य देवचन्द्र, आज तिमीलाई मैले गुरु मान्नुपर्ने रहेछ। आहा, तिमीले यो मन्त्रको महत्त्व कसरी विश्वास गर्यौ? हँ, 1 लाख बिच्छीले टोकेको डाभन्दा कृष्ण मन्त्र ठुलो, गर्भमा नर्क छुट्ने मन्त्र ठुलो भनिसकेपछि मैले त यो मन्त्रको भेद जानेको रहेनछु। यो विषयमा महात्मा गान्धीले लेखेको छ, एक साधे सब सधे, सब सधे सब जाए, एक से सब होते सबसे एक न होए। यो कुरो चतुर्स्कन्ध भागवतमा पनि एउटा श्लोक छ, यथा तरोर मूल निषेचनेन त्रिपेन्द्र तत् स्कन्ध भुजोपशाखा प्राण प्रहारा छैथा इन्द्रियाणाम तथैव सर्वाणमच्युतेज्य। कुनै बिरुवाको फल ठुलो रुख ठुलो बनाउनु पर्यो भने त्यो बिरुवाको फेदमा मल र पानी हालिदिनु। फेदमा हालेको मल पानीले ठुलो हाँगा साना हाँगा पात फलफुल सबैलाई सेचन पुग्छ। त्यसै गरी भोक लाग्यो भने मुखबाट खायो भने प्रत्येक अङ्गलाई तागत पुग्छ। तर रुखै पछि मलको पोको झुन्डाएर पानीको लोटा हाँगै पछि झुन्डाएर न रुख ठुलो हुन्छ न फल ठुलो हुन्छ। खानेकुरो भोक लागेको व्यक्तिले एक ठाउँ उभिएर हजारपल्ट खानेकुरा खानेकुरा भनेर फलागे पनि तागत आउँदैन, हेरे पनि हुँदैन, सुँघे पनि हुँदैन, बोके पनि हुँदैन, खानेकुराको नाम पढेर पनि हुँदैन। मुखबाट खानेकुरा खायो भने यहाँनिर पुगेन भन्ने कुरै हुँदैन, सबै शरीरलाई पुग्छ। त्यसै गरी परमात्माको भक्ति गर्दा देवीको भक्ति नै पुरा हुन्छ, देवता भक्ति नै पुरा। मेरो त बेग्लै, मेरो अर्कै देवता, म अर्कैलाई पूजा गर्छु। हो, यो प्रकारको व्यक्तिको नसम्झने कारण हो यो। हो, अब यसको कारण के हो भने हजुरहरूले उदाहरणबाट छिटो बुझ्नुहुन्छ। एकको अङ्क लेख्यो भने एउटा शून्य हाल्ने बित्तिकै 10 भइहाल्छ, अर्को शून्य राख्दा 100 हुन्छ, अर्को शून्यले 1000 हुन्छ, अर्को शून्यले 10,000 हुन्छ, अर्को शून्यले लाख हुन्छ, अर्को शून्यले 10 लाख हुन्छ गर्दै खर्बौँ हुन्छ। तर अङ्क नलेखिकन शून्य मात्रै लेख्यो भने के हुन्छ आफै भन्नुहोस्। अङ्क नलेख्ने शून्य चाहिँ 60-70 वटै लेख्ने कति हुन्छ? छ इज्जत। अङ्कको कारणले शून्यले इज्जत पाएको हो नि। हो, यो पनि बुझिएन भने टाउकोबाट पानी खन्याएर नुहाइयो भने गोडासम्म पानी बगेर आउँछ, गोडा धोएर टाउकोमा पानी पुग्छ। हो, यो सम्झने कुरा। अर्को कुरो, मकै रोप्ने बेलामा मकै एउटा गेडो रोप्यो भने त्यो मकैबाट ढोड, खोस्टा, खोया, धान चमारा, पात सबै भेटिन्छ। अहिले वर्ष मकै राम्रो भएन, आगो त खोया रोप्नु पर्यो, ढोड रोप्नु पर्यो, खोस्टा रोप्नु पर्यो भने केही आउला? सम्झिनुहोस् है कुराहरू। हो, अब नाथ्री भएको मकै रोप्यो भने ढोड बाँकी रह्यो कि खोस्टा बाँकी रह्यो कि जुगा बाँकी रह्यो, के बाँकी रह्यो? हो, त्यसै गरी परमात्माको भक्ति गर्दा 33 प्रकारका देवता भने त दुई चारवटालाई भनियो होला, अरू सब बाँकी रहेनन्। सबै प्राप्त गर्ने भने परब्रह्मको भक्ति गर्नुपर्छ। अरू यो पनि गरेर त्यसलाई नि हुन्छ उसलाई नि हुन्छ भन्नेहरूले हुँदैन। हाम्रो नेपाली उखान त डरलाग्दो छ एउटा, मुख हेर्नेका 10वटा मर्ने बेला कोही न कोही भन्ने छ कि छैन? हो, खोइ त निर्णय गरेको हो। त्यही कारणले आत्मा जिम्मा लाउने पुरुषलाई भेट्दा कुन चाहिँ पाइएन। मुखबाट खाँदा शरीरमा कहाँनिर तागत पुगेन। एक अङ्क लेख्दा जिरोले इज्जत पाए जस्तै गरी परमात्माको भक्ति गर्दा देवीको नि भक्ति पुरा हुन्छ, देवताको नि पुरा हुन्छ, सबैको पुरा हुन्छ। तर देवी देवताको भक्ति गरेर परमात्मा पाउँछु भन्न खोज्यो भने ढोड खस्टा खोया रोपेर मको खोजे जस्तै हुन्छ है। यो कुरा होइन, सबैलाई भाग पुर्याउनु पर्छ, सबैलाई मान्नुपर्छ, त्यो पनि सबैको कुरा हो, ठिक हो। तर कन्याकुमारीले कुनै बिहा गरेको छैन अनि उनले जो जो केटालाई पनि हात जोड्ले, श्रीमानको भाव राख्ले, डर भएन। विवाह गरेको दुलैले घरमा आउँछ जबलाई श्रीमान बनाउँछिन् होला, विवाह गरेकी दुलैले उनको त सिद्राले भन्दा अरू हुँदैन नि श्रीमान। त्यसै गरी तपाईँ हामीले भक्ति गर्दा कस्तो गर्नु अरे भने आफू आत्मालाई पत्नी सम्झने, परमात्मालाई पुरुष सम्झने, अनि पतिव्रतापण सेविए भनेको छ, पतिव्रता रूपले सेवा गर्नु। यसलाई भनिन्छ 11 गीतामा पढेर पनि ख्याल गर्नुपर्छ। 11 गीतामा के लेखिया छ भने भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, वेद जीवनभरि पढ्नेले मलाई प्राप्त गर्न सक्दैनन्। यज्ञ गर्नेले, दान गर्नेले, तपस्या गर्नेले, पूजा गर्नेले कहिल्यै परमात्मा भेट्दैनन् भनिदिनु भयो। अर्जुन त छक्क पर्नुभयो, हे प्रभु, सारा दुनियाँ यज्ञ गर्छ, तप गर्छ, दान गर्छ, वेद पढ्छ, तीर्थव्रत सारा गर्छ, यसो गर्दा हुँदैन? त्यो त जतिसुकै ढुनुमुनि होस् त्यसरी हुँदैन। के गरी हुन्छ त प्रभु? अनन्य भक्ति गर्नुपर्छ अनि मात्रै परमात्मा भेटिन्छ। श्लोक यस्तो छ है, न अहं वेदैर्न तपसा न दानेन छिज्जिया। के गरी भेटिन्छ त? भक्त त्यो अनन्य यथा भक्तर्मवर्जिता। अनन्य भक्ति गर्यो भने परमात्मा भेट्छ, नत्र जतिसुकै पूजापाठ गरोस् कि दान गरोस् कि यज्ञ गरोस्, तपस्या गरोस्, कहिल्यै परमात्मा भेट्दैन। परमात्मा भेट्नलाई अनन्य भावको भक्ति गर्नुपर्छ। अनन्य भनेको के हो? न अन्य इति अनन्य। एउटालाई श्रीमान बनाइसकेपछि सबै एकै नासका श्रीमान भन्न थालियो भने अनन्य भक्ति भयो र त्यो अनेकता भक्ति भइगयो नि। सारथी गीतामा त के लेखेको छ भने माम च यो अव्यभिचारेण भक्ति योगेन सेवते सगुण सुनिते चैतन्य प्रभु भूयाय कल्पते। जो व्यक्तिले आफ्नो आत्मालाई अव्यभिचारी भावको भक्ति गर्छ उनले परमात्मालाई कल्पौँ कल्प आफ्नो बनाउँछ। व्यभिचारी भक्ति भनेको भेटे जतिलाई श्रीमान बनाउनु, ठिक होला? घरमा आए त श्रीमानै बनाउनु कसरी ठिक होला? त्यो भाव देवचन्द्रले तारतम्य नलिएर पनि यो भाव थियो। तारतम्य लिए त अझै कति हो कति पक्का हुनुपर्छ। तारतम्य नलिकन पनि देवचन्द्रजीमा यो भाव थियो। अहिले त तारतम्य ल्याएको छैन, वैष्णवै हुनुहुन्छ, तर पनि उहाँले त्यो प्रकारको अनन्य भावको भक्ति देवचन्द्रजीलाई के गुरु हरिदासले थाहा नदिकन यो प्रकार काम गर्नुहुन्थ्यो। अनि हरिदासले सोच्नुभयो, यो केटाले मसँग फकाउन पो आँटेको हो कि पक्कै मलाई खुसी पारेर केही पुरस्कार पो लिन आँटेको हो कि? त्यता सोच्नुभयो हरिदासले, पुरस्कार लिन आँटेको हो कि त? यति मिहिनेत गर्ने त कोही देख्दिनँ, सेवा गर्दा यसरी गुप्त रूपले गर्ने, पानी भरेर ल्याउँछ उही, चन्दन घोट्छ उही, नैवेद्य तयार गर्छ, झाडु बढारू गर्छ, दिनभरि मन्दिरमा उनीहरूको सेवा सबै गर्छ, फेरि राति परिक्रमा गर्छ। यो व्यक्तिलाई मैले पूजा गरेको भगवान दिनु पर्यो। अनि मैले मिहिनेत गरेर हेरिरहनु पर्दैन, उसको दुःख सहनु पर्दैन, रातभरि घुमोस् कि दिनभरि घुमोस्, घरैमा लगेर मन्दिर बनाओस्, मन्दिरमा घुमिरहोस् भन्ने कुरो हरिदासको मनमा आयो। अनि हरिदासले बोलाइहालेर भन्नुभयो, बाबु तिम्रो सेवा गर्ने भाव, सेवाप्रति समर्पित देख्दा मैले एउटा मनमा अठोट गरेँ, मेरो कुरा स्वीकार गर्छौ के गुरुदेव? मैले पूजा गरेको भगवान तिम्रै घरमा पठाइदिन्छु, उही पूजा गर, उही घुमिरहु, उही यावत गर, मैले तिम्रो मिहिनेत हेर्नु पर्दैन नि बाबु। बडो खुसी लागेछ देवचन्द्र, आहा गुरु कृपा, यसरी यो प्रकारको भाग्य खुल्छ भने म तयार छु भनेर घरमा गएर मन्दिर तयार गर्नुभयो। मन्दिर तयार गरेर अब म मूर्ति गुरुबाट लान्छु भनेर आउँदा त त्यो दिन घटना के घटेछ भने बेलुका हरिदासजीले भगवान बालमुकुन्दको र पञ्चायत देवताको पूजा आरती सबै सकेर राति 9 बजे पौद्राउनी पौडाउनी गरेर सुताएर हरिदासजी आफ्नो कोठामा गएर सुत्नुभयो। हरिदासको पनि राति नै उठेर नुहाइ गरेर पूजा कोठामा जाने नियम थियो। आज हरिदासजी कोठामा आउँदा त मूर्ति हराएछन्, ढोका लगाएको छ, तालचा लगाएको छ, मूर्ति छैनन्, कोही आएको नि देखिँदैन। घरका परिवारलाई सोध्नु भएछ, ए मेरा परिवार हो, मन्दिरमा कोही आयो? कोही आएको छैन, हजुरले तालचा लगाएको बाहिरबाट कोही आएको छैन। त्यसो हो भने यो मूर्ति मेरो कसले लग्यो त? मलाई थाहा छैन, तपाईँले तालचा लगाएको कहाँ थाहा भयो? परिवारले त्यसो भनिदियो। निराश हुनुभयो अनि छटपटिनुभयो, चारैतिर खोज्नुभयो, हरिदासजी पाउनु भएन। तुरुन्तै देवचन्द्र आइपुग्नुभयो मूर्ति लान पाउँछु भनेर। हरिदासजीले अत्यन्त विरह गर्दै भन्नुभयो, देवचन्द्र तिमीलाई मैले मूर्ति दिउँला त भने अचानक राति मूर्ति हराउनु भएछ, मैले खोजी खोजिकन हैरान भएँ, परिवारमा सोधे पत्ता लागेन, अब के दिउँ? देवचन्द्र भित्र निराश हुनुभएछ र मुखले के भन्नुभएछ भने, गुरुदेव तपाईँ दुखी नहुनुहोस् है, तपाईँले मूर्ति भावनाले हिजै मलाई दिइसकेको थियो, मूर्ति म कहाँ, तपाईँका वचनले हिजै आइसकेको। भगवान्ले विचार गर्नु होला, देवचन्द्रका म जान्न, उसको सेवाभन्दा हरिदासकै सेवा ठिक छ भन्नुभयो होला, अनि भगवान् लुक्नुभयो होला, म हजुरलाई दोष दिन्न भन्नुभयो देवचन्द्रजीले। हरिदासजीले भन्नुभयो, तिमीमा म दोष देख्दिनँ नि बाबु, मेरै सेवामा त्रुटि पक्कै भयो होला, मेरै सेवामा त्रुटि भएर लुक्नुभयो होला। अब म मेरो भगवान् नभेटेसम्म अन्न पानी के पनि खान्न, म बिल्कुल व्रत बस्छु, जहिलेसम्म भेटिन्न तहिलेसम्म प्राण गए जाओस्, मेरो भगवान् नभेटेसम्म अन्न जल खान्न भनेर जब हरिदासजीले भन्नुभयो, देवचन्द्र निराश भएर घर जानु। यता पनि हरिदासजीले दिनभरि पञ्चायत देवताको पूजा गर्ने सामग्री, बेलुका साँझको आरती पञ्चायत देवताहरूको सबै गरेर मन्दिरका केटाकेटी परिवारले खाऊ, म चाहिँ अब मेरो भगवान् नभेटेसम्म खान्न भनेर हात जोडेर अब विरह गर्न थाल्नुभयो। हे मेरा बालमुकुन्द भगवान्, कि मेरो प्राण छोडिदिनुहोस् कि मलाई दर्शन दिनुहोस्, मैले के गल्ती गरेँ होला, सेवामा के टुटाइ होला, आज हजुरले मलाई छोडेर कहाँ जानुभयो, मेरो शरीरमा किन आगो लागेन, के वज्रपात किन भएन, म किन मरिनँ? यस्ता आफूलाई गाली गरेर विरह गर्दा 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 आधा रात हुन लागेपछि हरिदासजी निदाउनु भएछ, उम लागेछ। यसो उम लागेको बेलामा त आफूले पूजा गरेका भगवान् त शिरमा मुकुट, हातमा बंसी, पीताम्बरधारी कृष्ण नै गरेर ट्याक्क उभिनु भएछ अगाडि सपनामा। सपनामै हात जोड्नु भएछ हरिदासजीले, प्रभु तपाईँ हराएको भएर म बिरहले व्याकुल थिएँ, कति रोए कराई, तपाईँ कहाँ हुनुहुन्थ्यो, म तिम्रा मन्दिरमै थिएँ भन्नुभयो। किन नदेखिएको? तिमीले देवचन्द्रका मलाई पठाउन आँट्यौ, देवचन्द्रको महिमा तिमीलाई थाहा छैन, म त गोलोकवासी राधाकृष्णको अंश हुँ, देवचन्द्र चाहिँ साक्षात स्वरूप हुन्, देवचन्द्रको सेवा म सहन सक्दिनँ हरिदास, म त तिमीले गरेका सेवा चाहिँ मलतल सहेको छु, देवचन्द्रको सेवा मलाई गरायो भने मेरो पुण्य, मेरो धामै मेरो बिग्रन्छ, तिमीले गल्ती गरेका छौ, गएर देवचन्द्रका चरणमा पर, माफ माग, अनि भुल भयो भनेर क्षमा माग, तिम्रो पाप जाला, प्रायश्चित होला। देवचन्द्रलाई तिमीले सेवा गरायो भने तिम्रो पुण्य सकिन्छ। ओहो, मैले देउला भनेको थिएँ, के गर्नु? देउला भनेको भए मैले श्रीकृष्णको रास खेल्दै गरेका वस्त्र मुरली पीताम्बर मैले तिम्रा मन्दिरमा मगाइदिएको छु, त्यो वस्त्रभूषण दिनु, मलाई नदिनु। तपाईँ कहाँ जाने त? तिमीलाई चेतावनी गर्न म लुकेको, तिम्रा मन्दिरमै छँदैछु नि, त्यही बस्छु। तिमीले गएर देवचन्द्रको चरणमा परेर माफ मागिहाल भन्दा निद्रा झनै बिउजेछ हरिदासजीको। होइन यो सपना हो कि जपना हो भनेर उठेर मन्दिर खोलेर हेर्दा त हराएका मूर्ति त मन्दिरमा बसेको राख्नुभएको भेटियो। ए मूर्तिले पनि यो तरिकाले मलाई सम्झाउनु भयो भनेर त्यत्तिखेर हरिदासजी कुदेर देवचन्द्रको घरतिर दौडिहाल्नु भएछ। बाटामा गुरुले मूर्ति भेट्नुभयो कि भेट्न भएन, के भएको नि गुरुलाई कति डाहा भयो भनेर देवचन्द्र एक्लै आउँदै गरेको हरिदासले देख्ने बित्तिकै झम्टेर गएर देवचन्द्र गोडामा झ्याप्प टाउको झुकाएर प्रणाम गर्न थाल्नुभयो। त्यतिखेर देवचन्द्रजीले गुरुको शिर आफ्नो गोडाबाट उठाएर, गुरुदेव हजुरलाई निद्रा पुगेन कि? स्वयं गुरुले चेला गोडा ढोग्नुहुन्छ, तपाईँले के गरेको यो? मेरो जीवनभरिको पुण्य नाश गरिदिएको, चेला कहाँ ढोगेर हजुरले के गरेको यो भनेर उठाउनु भयो। अनि भगवान भेटियो त भनेर सोध्नुभयो देवचन्द्रजी। त्यही भेटेर त तपाईँलाई म ढोग्न आएको, किनभने भगवान्ले दर्शन दिनुभयो। देवचन्द्र साक्षात स्वरूप हुन्, म त गोलोकवासीको अंश हुँ। मेरा गोलोकवासीले पनि देवचन्द्रको चरणको नित्य ध्यान गर्छन्। त्यस्ता पुरुषलाई गोडामा ढोगायो, चेलो बनायो, गएर माफ माग, शरणमा पर। तर दिव्य पुरुषको दिव्य वस्त्र बस्नु मैले मगाएको छु, त्यो दिनु, देवचन्द्र घरमा खबरदार मलाई नदिनु भनेर उहाँले मलाई सम्झाउनु भयो। भगवान्ले भनेबाट तपाईँ गोडा ढोग्न आएको भन्नुभयो हरिदासजीले। कुनै हालतले गुरुलाई म ढोग्न दिन्न, हजुरले कुरो गर्न पाउनुहुन्न भनेर हरिदासजीलाई ढोग्न नदिएर गुरु चेला गफ गर्दै मन्दिरमा आउनुभयो। अनि राति दर्शन भयो, बालमुकुन्दको दर्शन भयो। तब उपरान्त नुहाइधुवाइ गरेर अनि भोजन दुवै गुरु चेलाले गर्नुभयो। अनि देवचन्द्रजीलाई वस्त्र के देखेको रहेछ, हजुरहरूलाई सरुसाम्य कुरा आउँछ है। तारतम सागरको श्रृङ्गार किताबको 400 चौपाईमा लेखेको छ, पाठ गर्दा भेट्नुहुन्छ, म बताइदिन्छु यहाँबाट। परमधाममा राज्य र श्यामाजीको 5 स्वरूप छ, अनि अर्को रासमा 2 स्वरूप छ। श्रृङ्गार किताबमा चौपाई के लेखेको छ? 7 स्वरूप धाम के 2 रास 5 अरस अजिब के भन्ने चौपाई आउँछ श्रृङ्गार किताबमा। 7वटा श्रृङ्गारले राज्य र श्यामाजीको ध्यान दिनुहोस् है। फेरि वर्षेनी मैले भन्ने गरेको छ, फेरि प्रश्न आउँदा हार खाइएला। 7वटा श्रृङ्गार कुन कसरी हो? पहिला श्री राज्य सुत्नुहुन्छ परवाली मन्दिरमा, रङ्गमहलको 5औं तलाको परवाली मन्दिरमा, श्यामाजी आफ्नै मन्दिरमा। श्यामाजीले बिहान सबेरै राज्यलाई उठाउन जानुभन्दा पहिला दिव्य श्रृङ्गार गरेर श्यामाजी राज्यलाई भेट्न जानुहुन्छ। पहिला श्यामाजीको श्रृङ्गार गरेर राज्यलाई भेट्न जाने एक श्रृङ्गार, श्यामाजीको एक श्रृङ्गार सम्झिराख्नु। अनि राज्यलाई गएर श्यामाजीले उठोले प्यारे पिउ नवल विलासी प्रातः चित्तरूप प्रकाशी भन्ने श्यामाजीले राज्यलाई उठाउन जाने। अनि गएर रैनिक उनी दिशम पिउपासे आइया पिउपासे प्रथम आइया, ती हो श्यामाजीले गएर वार्ता गर्ने।